स्वागत छ। आज हामी अमेरिका पढ्न जान चाहने, खासगरी F1 विद्यार्थी भिसा लिएर जान खोज्ने नेपाली विद्यार्थीहरूका लागि यो प्रक्रिया कस्तो हुन्छ भनेर अलि विस्तृतमा हेर्दैछौँ।
हो, र यो सबै कुरा चाहिँ हामीले एकजना निकै अनुभवी काउन्सिलिङ अफिसरले तयार पार्नुभएको गाइडलाई आधार मानेर गर्दैछौँ।
यो प्रक्रिया सुन्दाखेरि अलि खै झन्झटिलो जस्तो लाग्न सक्छ सुरुमा, हैन? तर यसलाई सकेसम्म सरल बनाउने हाम्रो कोसिस रहनेछ।
एकदम।
ल सुरु गरौँ त। पहिलो खुट्किलोबाटै जाउँ। आफूलाई मिल्ने विश्वविद्यालय कसरी खोज्ने होला?
पहिलो काम नै त्यही हो। पहिला त कुन विषय पढ्ने, मतलब स्नातक कि स्नातकोत्तर, त्यो पक्का गर्नु पर्यो।
अनि त्यसपछि?
त्यसपछि बल्ल त्यो विषय पढाउने अमेरिकी विश्वविद्यालय वा कलेजहरू खोज्ने। स्रोतले भन्छ कम्तीमा 5 देखि 8 वटा जति छानेर हेर्नु राम्रो रे।
ए, 5-8 वटा। अनि हेर्दाखेरि के के कुरामा ध्यान दिने त? शुल्क मात्रै हो कि अरू पनि?
हैन, शुल्क त हेर्नै पर्यो, अनि छात्रवृत्ति पाइन्छ कि पाइँदैन त्यो पनि, ठाउँ कस्तो छ त्यो पनि विचार गर्नुपर्छ।
हो नि, यो सुरुको होमवर्क राम्रो भयो भने पछि सजिलो हुन्छ होला है।
एकदम। स्रोतले भनेको छ नि, यो जग बसाल्ने काम हो। आफ्नो पढाइ, आफ्नो रुचि अनि विश्वविद्यालयको आवश्यकता मिल्यो भने पछि आवेदन प्रक्रियामा समय र पैसा दुवै बच्छ।
ठिक हो। ल, विश्वविद्यालयको लिस्ट त बन्यो। अब दोस्रो चरणमा जाउँ, त्यो परीक्षाहरूको कुरा।
परीक्षाहरू। अङ्ग्रेजी कस्तो छ भनेर जाँच्न टोफल वा आइएल्स त प्राय चाहियो नै। अनि ब्याचलर्सका लागि एसएटी वा एसिटी पनि माग्न सक्छन्। हुन त आजकल कति ठाउँमा ऐच्छिक पनि छ यो।
ए, ऐच्छिक पनि। अनि मास्टर्सको लागि नि?
मास्टर्सको लागि चाहिँ कार्यक्रम हेरेर जीआरई वा जीएमएटी चाहिन सक्छ। स्रोतले यी परीक्षाहरूको तयारी कसरी गर्ने, कहाँ दर्ता गर्ने भन्ने बारे पनि सल्लाह दिन्छ रे।
ल, परीक्षा पनि भयो। अब बल्ल आयो आवेदन दिने पालो। यसमा त कागजपत्रको चाङै लाग्छ होला नि।
स्टेटमेन्ट अफ पर्पज, जसलाई एसओपी भनिन्छ, त्यो त एकदम महत्त्वपूर्ण।
एसओपीमा के लेख्ने भन्ने होला धेरैलाई?
त्यसमा चाहिँ किन पढ्न जाने, किन यही विषय, अनि भविष्यमा के गर्ने योजना छ त्यो प्रष्ट पार्नुपर्छ। अनि आफ्नो बायोडाटा, मतलब सिभी वा रेज्युम पनि चाहियो।
आवेदन दिने समय पनि त हुन्छ होला नि? कहिलेसम्म दिइसक्नुपर्ने हो?
हुन्छ नि। प्रायजसो फल इन्टेक, मतलब शरद ऋतुमा सुरु हुने पढाइका लागि अघिल्लो वर्षको नोभेम्बरदेखि मार्चसम्म आवेदन खुला हुन्छ। डेडलाइन चाहिँ याद गर्नै पर्छ।
तपाईँले भन्नुभयो एसओपी र सिफारिस पत्र महत्त्वपूर्ण छन् भनेर। यसले कसरी फरक पार्छ त?
यसले तपाईँलाई अरू आवेदकभन्दा कसरी फरक देखाउने भन्ने कुरा निर्धारण गर्छ। एसओपीमा तपाईँले आफ्नो लक्ष्य, आफ्नो अनुभव अनि त्यो पढाइले नेपाल फर्केर के गर्न मद्दत गर्छ भनेर राम्रोसँग जोड्न सक्नुभयो भने प्रभाव पर्छ।
ए, मतलब खालि अमेरिका र विश्वविद्यालयको तारिफ मात्र गरेर भएन।
भएन। अनि सिफारिस पत्र पनि कसले लेखिदिएको हो, उहाँले तपाईँलाई कति राम्रोसँग चिनेर लेख्नु भएको छ भन्ने कुराले वजन राख्छ।
ल, ठिक छ। मानिलियौँ आवेदन स्वीकृत भयो, अफर लेटर पनि आयो। त्यसपछिको चरण के हो? त्यो I-20 भन्ने सुनिन्छ नि।
हो, अफर लेटर आएपछि खुसीको कुरा भयो, तर त्यसपछि अर्को महत्त्वपूर्ण काम छ आर्थिक प्रमाण जुटाउने।
पैसाको कुरा आयो फेरि। कति देखाउनुपर्छ?
त्यो त विश्वविद्यालय अनुसार फरक हुन्छ। उनीहरूले नै यति खर्च लाग्छ भनेर अनुमान दिएका हुन्छन्। ब्याङ्क ब्यालेन्स देखाउने हो कि कसैले स्पोन्सर गर्दैछ भने त्यसको कागज, वा छात्रवृत्ति पाएको भए त्यसको पत्र।
अनि त्यो देखाएपछि?
त्यो प्रमाण चित्त बुझेपछि बल्ल विश्वविद्यालयले I-20 भन्ने फारम जारी गर्छ। यो फारम चाहिँ भिजाको लागि नभई हुँदैन।
ए, अनि सिभिस शुल्क नि, त्यो कहिले तिर्ने?
I-20 हात परेपछि त्यो सिभी शुल्क अहिले सायद $350 जति छ, त्यो अनलाइन तिर्नुपर्छ। यसले तपाईँको रेकर्डलाई अमेरिकी सरकारको प्रणालीमा दर्ता गर्छ।
बल्ल भिसा आवेदनको पालो आयो है।
हो, बल्ल। अब सुरु हुन्छ DS-160 form भर्ने काम। यो अनलाइन भिजा आवेदन फारम हो।
लामो हुन्छ होला है त्यो।
अलि विस्तृत नै हुन्छ, ध्यान दिएर भर्नुपर्छ। त्यो भरेपछि भिजा आवेदन शुल्क तिर्नु पर्यो। त्यो पनि अहिले $185 जति छ क्यारे।
अनि त्यसपछि अन्तर्वार्ताको लागि समय लिने।
हो, काठमाडौँमा रहेको अमेरिकी दूतावासमा अन्तर्वार्ताको लागि अपोइन्टमेन्ट लिने अनि चाहिने सबै कागजातहरू जम्मा पार्ने। पासपोर्ट, फोटो, I-20, DS-160 भरेको कन्फर्मेसन, सेभिस शुल्क तिरेको रसिद, भिसा शुल्क तिरेको रसिद, सबै शैक्षिक कागजपत्र, आर्थिक प्रमाणहरू।
ओहो, कति धेरै!
केही छुट्यो भने त बर्बाद।
त्यही त। स्रोतले के भन्छ भने सानो गल्तीले वा कुनै कागज नपुग्दा पनि प्रक्रिया रोकिन सक्छ, ढिला हुन सक्छ। एकदम होसियार हुनुपर्छ।
अब आयो सबैभन्दा डरलाग्दो चरण, भिसा अन्तर्वार्ता। धेरैजना यहीँ नर्भस हुन्छन्। के सोध्छन् होला खासमा कन्सुलरले?
खै, मुख्यतया उहाँहरूले केही कुरामा विश्वस्त हुन खोज्नुहुन्छ, जस्तै तपाईँ किन यही विश्वविद्यालय र यही विषय पढ्न जान लाग्नुभयो, खर्च कसरी जुटाउनुहुन्छ, पढाइ सकिएपछि के गर्ने योजना छ, र सबैभन्दा महत्त्वपूर्ण, नेपाल फर्कने मनसाय छ कि छैन।
ए, त्यो फर्कने मनसाय वा नन इमिग्रेन्ट इन्टेन्ट भन्ने कुरा आयो। यसलाई कसरी प्रमाणित गर्ने त?
हो, यो महत्त्वपूर्ण छ। भिजा अफिसरले तपाईँ पढ्नकै लागि जान लाग्नु भएको हो, उतै बस्न होइन भन्ने कुरामा ढुक्क हुन चाहनुहुन्छ। त्यसैले तपाईँको पढाइ सकेर नेपाल फर्केपछि के गर्ने भन्ने स्पष्ट योजना हुनुपर्यो।
यसको तयारी कसरी गर्ने त?
स्रोतले नमुना अन्तर्वार्ताहरू अभ्यास गर्ने सल्लाह दिएको छ। आफ्नो जवाफमा आत्मविश्वासी देखिने, स्पष्ट बोल्ने अनि किन पढ्न जाने र फर्केर के गर्ने भन्ने कुरा तर्कसँग ढङ्गले प्रस्तुत गर्न सक्नुपर्छ।
ल, मानौ अन्तर्वार्ता पनि सफल भयो, भिसा लाग्यो। त्यसपछि?
बधाई छ। भिसा लागेपछि त ठूलो ढुक्क भयो। त्यसपछि राहदानी फिर्ता आएपछि बल्ल प्लेन टिकट बुक गर्ने। अनि अमेरिकामा कहाँ बस्ने त्यसको व्यवस्था मिलाउने, विश्वविद्यालयको ओरिएन्टेसन कार्यक्रम कहिले छ त्यो पत्ता लगाएर त्यसमा भाग लिने तयारी गर्ने।
जानु अघि अरू केही तयारी?
स्रोतले प्री डिपार्चर ब्रिफिङ लिनु राम्रो हुन्छ भनेको छ। त्यसले अमेरिकाको नयाँ शैक्षिक र सांस्कृतिक वातावरणमा घुलमिल हुन अलि सजिलो बनाउँछ।
त्यसो भए यो पुरै प्रक्रिया हेर्दा त निकै लामो र चरणबद्ध रहेछ, तर राम्रो योजना बनायो भने असम्भव चाहिँ छैन।
बिल्कुल, हरेक चरण एकअर्कासँग जोडिएको छ। स्रोतले पनि यही भन्छ, सही योजना, राम्रो तयारी र आत्मविश्वास भयो भने यो प्रक्रिया सफलतापूर्वक पार गर्न सकिन्छ। तर हरेक चरणमा, खास गरी कागजात तयार पार्दा र अन्तर्वार्तामा एकदमै ध्यान दिनुपर्छ।
हो, त्यसो भए आजको छलफललाई बिट मार्ने बेला एउटा प्रश्न सोचौँ न त। त्यो भिसा अन्तर्वार्तामा नेपाल फर्कन्छु भन्ने कुरालाई बलियो बनाउन नेपालमै भएका अवसरहरू वा आफ्नै भविष्यको करियर योजनाका कुन पक्षलाई अलि प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सकिएला? यो प्रश्नमा विचार गर्दै गर्नुहोला। आजको लागि यति नै, फेरि भेटौँला।